सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछानेको नाम मुछिएपछि उनी विवादित छन्। प्रमुख प्रतिपक्षी कांग्रेसले सदनमा आवाज उठाएपछि सहकारी विवाद उत्कर्षमा पुगेको हो। संसदीय छानबिन समिति गठन गर्नुपर्ने र राजीनामा दिनुपर्ने मागसहित नेपाली काँग्रेस कडा रूपमा प्रस्तुत भएपछि गृहमन्त्री लामिछाने नैतिक सङ्कटमा छन्। संसदमा बोल्न नपाएपछि सबैजसो कार्यक्रममा आफ्नो संलग्नता नरहेको बताउने लामिछानेको भनाइ मान्न काँग्रेस तयार छैन। बरु उनको अभिव्यक्तिले काँग्रेस अझै आक्रामक बन्दै गएको छ। सरकारले यही वैशाख 28 गते आह्वान गरेको बजेट अधिवेशनमा समेत आक्रामक रूपमा प्रस्तुत हुने कांग्रेसको रणनीति छ।
जुन अधिवेशन अन्त गर्यो त्यो सरासर गल्ती थियो सरकारको र अहिले संसद चलिरहेको बेलामा जुन अध्यादेश आएको छ त्यो ठुलो गल्ती गरेको सरकारले। संसदीय व्यवस्थामा सबभन्दा ठुलो कुरो संसद चलेको बेलामा अध्यादेश ल्याउनु हुँदैन र संसदलाई बन्द गर्नु हुँदैन भन्ने कुराहरू पहिलो कुरो। अब जुन कुराहरू नेपाली कांग्रेसले संसदमा सहकारीको विषयमा आवाज उठाइरहेको छ त्यो बुँदा अहिलेसम्म समाप्त भएको छैन। वर्षे अधिवेशनमा पनि यो बुँदालाई जोरदार माग गरिन्छ।
हिउँदे अधिवेशन अन्त्य गरेर लगानी सम्मेलनसँग सम्बन्धित कानून अध्यादेश मार्फत ल्याएपछि काँग्रेस थप रुष्ट बनेको छ। संसद चलिरहेकै बेलामा अधिवेशन अन्त्य गरेर प्रतिपक्षको धारणा बिना कानून ल्याउनु गलत भएको भन्दै कांग्रेसले असन्तुष्टि जनाएको हो। सरकार ढल्ने डरले प्रधानमन्त्रीले नै गृहमन्त्री लामिछानेलाई बचाएको कांग्रेसको आरोप छ। गृहमन्त्री लामिछाने जेल जाने निश्चित रहेको काँग्रेस नेताहरूले बताउँछन्। कसैगरी सहकारी काण्डमा बचे पनि पासपोर्ट काण्डमा उनी जेल जाने काँग्रेस नेताहरूको दाबी छ। त्यसो त सत्ता साझेदार दल नेकपा एमालेका नेताहरूले समेत रवि लामिछानेमाथि छानबिनको आवश्यकता रहेको बताउन थालेका छन्।
रवि लामिछाने त झन् पासपोर्टदेखि नागरिकतादेखि अनेक केसमा उहाँ विवादित हुनुहुन्छ। उहाँका कतिपय चाहिँ अब विवादहरू अहिले पनि सर्वोच्चमा अरू अदालतमा विचाराधीन छन्। सहकारीका केसहरू सप्रमाण आइरहेका छन्, मिडियामा आएको छ। त्यसकारण उहाँले चाहिँ यी सबै विषयलाई प्रश्न पार्नु जरुरी छ। यदि उहाँले प्रश्न पार्न सक्नु भएन भने सम्बन्धित राज्यका निकायहरू, महत्त्वपूर्ण निकायहरू छन्, उनीहरूले छानबिन पनि गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ। अहिले यो सरकारमा हामी गठबन्धनमा छौँ कि छैनौँ भन्ने आधारमा यो मेरो दृष्टिकोण यसमा हुँदैन। प्रष्टसँगले बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। त्यसमा रवि लामिछानेजी पर्नुभयो भने पनि केही छैन।
छानबिन समिति नबनी सदन चल्न नदिने कांग्रेसको अडान कायम रहँदा संसदका काम कारबाही सहज ढङ्गले चल्ने देखिँदैन। त्यसो त वर्तमान सरकार लामो समय नटिक्ने भन्दै काँग्रेस नेताहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका छन्। कांग्रेसको यो अभिव्यक्तिले गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा अल्झ्याएर आफू सरकारमा जाने कसरत गरिरहेको बुझ्न सकिन्छ। यसैबेला एमाले र काँग्रेस मिलेर सरकार बन्ने चर्चा भइरहेको छ। सत्ता साझेदार नेकपा एमालेका नेताहरूले रवि लामिछाने विरुद्ध दिएको अभिव्यक्ति सरकार ढल्ने सङ्केत भन्दै विश्लेषण भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।